सम्पूर्णलाई जय मसीह एन्ड नमस्ते। आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु हो। हामीले संसारमा पहिले मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि संसारमा अनेक चिज जे जे देखे पनि एउटा कुरो सत्य र हकिकत कुरो चाहिँ देख्न पाइन्छ भने जस्तै आज मैले एउटा कुरो नभन्दै भिडियो मार्फतै हामीले भिडियोमै देख्ने हरेक चिज जे देखे पनि होइन, संसारमा हुने हरेक प्रत्येक ठाउँमा संसारको कुना काप्चामा हुने कुराहरू चाहिँ जस्तो हाम्रो चाहिँ यहाँ बाइबलमा के देखाएको थियो भने अगाडि मैले पढ्दै गरेको थिएँ यो प्रस्थानको पुस्तक 7 अध्यायदेखि विपत्तिको बारेमा 7:14 देखि चाहिँ हामीले 11औँ विपत्तिसम्म हामीले हेर्दै जाँदाखेरि यी विपत्तिहरू हरेक कुरा पानी रगतमा परिणत भएको अनि भ्यागुता परमेश्वरले पठाएको, सलहहरू पठाएको, अनेक किसिम किसिमका विपत्तिहरू आएको यो विषयमा हेरेको थिएँ। तर नभन्दै आज यो संसारमा यो कुन ठाउँ हो, विदेशमा चाहिँ सायद कुन ठाउँमा चाहिँ यो भइरहेको रहेछ तपाईँहरूले हेर्नुहोस्। अनि सायद हाम्रो जीवनमा पनि यस्तै गर्नु कस्तो हुन्छ होला, त्यो अब त्यो ठाउँमा त्यहाँको बस्ने बासिन्दाहरूलाई कस्तो भयो होला त्यो त्यसरी आउँदाखेरि त्यहाँको अहिले चिच्याहट अनि अनेक किसिमको डरावना, एउटा ठुलो डर भय भइरहेको छ। हामीले चाहिँ अब यत्रो एउटा भ्यागुतो ठुलो देख्यौँ भने त सातो जान्छ भने कस्तो होला नि यो दिन, कोही सम्झिनु त एकचोटि।
Tá cheio de rã, tá vindo mais.
Gente, sai da rua! Vai pra dentro!
Meu Deus! Solta a gente, Faraó! Liberta o povo brasileiro!
Senhor,
Olha o cavalo tá se
Fecha a porta, fecha a porta! Sai tudo!
Gente, é uma nuvem, uma nuvem inteira!
Faraó, solta o
बाइबलले त अझै के भन्छ भविष्यवाणी गरे जस्तै भन्छ क्या। यो जुन देख्नुभयो यो दृश्यहरू होइन, यहाँको बजारहरू, यहाँको जुन यो भएको यस्तो देख्नुभयो। अब यस्तो खालको जीवनमा हाम्रो जीवनमा भोलिका दिनमा आयो भने अहिले तपाईँ जहाँ बस्नुभएको छ हेर्नुभएको छ त्यहाँ तपाईँ भएको ठाउँ यसरी आयो भने कस्तो हुन्छ हेर्नुहोस् त। हाम्रो बाइबलले चाहिँ के भन्दो रहेछ भने पहिले नै भविष्यवाणी गरेको छ भने जस्तै अस्ति पनि विभिन्न किसिमको अब यहाँ बाइबलमा त लेखेको छ, हामीले हेर्दै जान्छौँ होइन। त्यहाँनिर चाहिँ विभिन्न किसिमको तैँले यो चमत्कार देख्नेछस्, तेरो आँखाले पृथ्वी अन्त्य हुनुभन्दा कस्ता कस्ता विपत्तिहरू आउँदो रहेछ भन्ने कुराहरू हेरियो। अस्ति पनि अब त्यो हेर्दै जाँदाखेरि यहाँ महामारी पनि भयो, ताका अन्न बालीहरू सुक्छ है, तर सबै बाली नाली लगाएको सुक्छ भनेको थियो, नभए त्यस्तै भयो। ठाउँ ठाउँमा अनेक किसिमको बाढी पहिरो अनि खोला नाला बढेर टाइम न बेटाइम बर्खा न बेटाइमको बेला आइरहेको छ। अनि यस्ता विपत्तिहरू तेरो आँखाले देख्छस् भनेको थियो, नभन्दा त्यस्तै खालको दृश्यहरू हामीले देख्दैछौँ। अब यो समय संसार धेरै नजिक आइसकेको छ समय भनेर भनेको छ होइन। जति पनि प्रभुका जनहरू हुनुहुन्छ अनि स्वर्गबाट दिएको मुकुटलाई पक्रिराख्नुपर्छ भन्ने हाम्रो प्रकाश 3:11 पदमा जसरी वचनहरू छ त्यस वचनलाई पनि तपाईँहरूले मनन गर्नुहोस् र तयारी हुनुहोस्। र सबैजनालाई जय मसीह।